Hello friends, welcome back Chhiring Sherpa ब्लग्सको YouTube च्यानलको नयाँ अनि नौलो ब्लगमा तपाईहरुलाई स्वागत छ। यहाँ ब्याकग्राउन्डमा देखिरहनु भएको छ जलपरी र आज चाहिँ म ओखलढुङ्गामा छु र तपाईहरुलाई म ओखलढुङ्गा पार्कको बारेमा देखाउन गइरहेको छु। कस्तो छ let's see, हेरौँ है त। यहाँनिर एक मूर्तिहरू राखेको छ, जुन मूर्तिहरू तपाईहरुले यहाँ भिजिबल तरिका यहाँनिर दुईटा गरेर यहाँनिर धेरैवटा मूर्तिहरू राखेको छन्। विभिन्न जात जातीय जनाउने मूर्तिहरू चाहिँ राखेको छ यहाँनिर। यहाँनिर चाहिँ तपाईहरुले फोटो यहाँनिर चाहिँ यो पार्कमा रहेको छ। अघि म तल थिएँ, तल्लोपट्टि येल्लो ड्रमको छेउमा चाहिँ एउटा शौचालय पनि राखेको छ, जहाँबाट तपाईहरुले सर्टहरू गर्न सक्नुहुनेछ। यहाँनिर चाहिँ सिद्धिचरण पार्क भनेर लेखिएको छ र यहाँनिर लाइटिङ पनि गरेको छ र यहाँनिर वाटरहरू पानीहरू राखेको छ। यो मेरो प्यारो ओखलढुङ्गा। यहाँनिर चाहिँ फुलहरू रोपिएको छ, साइड साइडमा बगैँचा टाइपको बनाएको छ। यहाँ साइडमा ओखलढुङ्गा सामुदायिक सिकाइ केन्द्र भनेर यहाँनिर एउटा अफिस पनि खुलेको छ। फिलहाल चाहिँ यता बन्द छ। र पार्किङमा तपाईहरुले यस्तो खालको भ्यू देख्न सक्नुहुनेछ। यहाँनिर विभिन्न रोजहरू यहाँनिर फुलिरहेका छन् र डकमक्क रहेको छ सिद्धिचरण पार्क। अब म सिद्धिचरणको जुन शालिगलाई देखाउन गइरहेको छु। सिद्धिचरणको शालिग चाहिँ यहाँनिर रहेको छ। यहाँनिर दुईटा साइडमा यहाँनिर मेरो प्यारो ओखलढुङ्गा अनि अर्को साइडमा चाहिँ सिद्धिचरण पार्क पनि लेखेको छ र बिचमा चाहिँ सिद्धिचरणको चाहिँ मूर्ति रहेको छ। यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ यो कवि सिद्धिचरण श्रेष्ठ सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले चाहिँ यस्तै चाहिँ अवतरण सुसम्पन्न गर्नुभएको रहेछ भनेर तल्लोपट्टि यहाँ लेखिएको छ है त। यहाँनिर बस्नको लागि चेयरहरू राखेको छ र डस्टबिन सहित राखेको छ फोहोरहरू कलेक्ट गर्नको लागि। र यहाँनिर गेटमा दुईटा बाँस राखेको छ, यो चाहिँ अर्को साइडको बाँस हो। र ओभरअल पार्क चाहिँ यस्तो रहेको छ र अर्को माथि पनि रहेको छ पार्क।
यो रहेको छ मेरो प्यारो ओखलढुङ्गा, जुन चाहिँ यहाँनिर साइडमा राखेको छ भनेदेखि यता साइडमा तपाईहरुले यहाँनिर देखिरहनु भएको छ एकदम राम्रो तरिकाले दुईटा नेपालको झन्डा पनि रहेको छ। यहाँनिर घण्टामा राखेको छ र यहाँनिर चाहिँ पहिला पुर्खा कालमा चाहिँ यहाँनिर उखली कुटेर खाएको इतिहास छन् र त्यही कारणले इतिहासले दर्शाउनका लागि यहाँनिर दुईवटा मूर्तिहरू राखिएको छ, दुईवटा शालिगहरू। र यहाँनिर साइडमा तपाईहरुले यहाँनिर पहिला पहिला चाहिँ यहाँनिर चरेर चाहिँ हामीले हेर्न पाउने थियौँ प्यारो ओखलढुङ्गा अथवा ओखलीलाई। अहिले चाहिँ चरेर हेर्न नमिल्ने गरी यहाँ साइडबाट मात्रै राख्ने गरेर यहाँनिर उखल राखेको छ। यो उखलकै आधारमा ओखलढुङ्गाको जुन जिल्लाको नाम छ त्यो रहन गएको भन्ने इतिहास रहेको छ। र यहाँनिर तपाईहरुले ओखली देख्न सक्नुहुन्छ। त्यसको साइडमा यहाँनिर कोसेली घर भनेर एउटा घर पनि देखि नै हाल्नुहुने।
ओखलढुङ्गाको नाम पनि यो ओखलीबाट रहन गएको भन्ने विश्वास छ। सिद्धिचरण पार्क प्रवेशद्वार भनेको चाहिँ यहाँबाट चाहिँ तपाईहरुले माथि पार्क रहेको छ है। जस उता हेरिदिनुहुन्छ भने चाहिँ यहाँ सिद्धिचरण पार्कहरू रहेको छ भने त्यसकै सिधै अपोजिट साइड रहेको छ, जुनमा चाहिँ तपाईहरुलाई मैले यहाँ क्यामेराको एङ्गलबाट सरर देखाउन गएँ। यहाँनिर सिद्धिचरण पार्क भनेको छ, यो माथि जान सक्नुहुनेछ। माथि चढ्नका लागि विभिन्न सिँढीहरू राखेको छ, तपाईहरुले सिँढीबाट चढ्न सक्नुहुनेछ। यहाँ रेलिङको सहायताबाट हल्का अडेस लाउँदै जान सक्नुहुनेछ। र अब यहाँनिर त्यो सिँढी तरिसकेपछि फेरि पनि अर्को बाटो छ। पल्लोपट्टि चाहिँ यहाँनिर एउटा बौद्ध स्तूप छ, त्यो हेर्न जाँदैछौँ, जुन चाहिँ सिद्धिचरण पार्क अझै आएको छैन। त्यहाँनिर चाहिँ सिद्धिचरणहरूको शालिगहरू राखेको छ। वन जङ्गलको मनोरञ्जन दृश्य। हामी लगातार नै अघि बढिरहेका छौँ। फाइनली तपाईहरुले विभिन्न स्तूपको सर्टहरू पनि तपाईहरुले देखि नै हाल्नुभयो र यहाँ देख्न सक्नुहुन्छ। म चाहिँ यहाँ अहिले लगभग लगभग यहाँनिर जुन बौद्ध रहेको छ त्यहाँनिर चाहिँ आइसकेको छु। र तपाईहरुलाई यहाँसम्म भिडियो हेर्दै हुनुहुन्छ भने भिडियोलाई लाइक गर्न नबिर्सिनुहोस्। त्यस्तै गरी च्यानलमा नयाँ हुनुहुन्छ र फर्स्ट टाइम युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने छिरिङ शेर्पा ब्लग्स युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
यो बौद्ध स्तूपको अगाडि छु र यहाँनिर तपाईँहरूले ब्याकग्राउन्डमा विभिन्न दृश्यहरू पनि देखिरहनु भएको छ। एकदमै राम्रो र रमणीय दृश्य रहेको छ र एकदम शान्त र स्वस्थपूर्ण वातावरणमा रहेको छ। अहिले फिलहाल चाहिँ यहाँ कोही पनि आएको छैन, यहाँ खासै अहिले चहल पहल छैन। अहिले लगभग लगभग मेरो टाइमिङ हेर्ने हो भने लगभग लगभग म यहाँनिर चाहिँ बिहानको 9 देखि 8 बजे आएको छु। आज बुधबार पर्छ र त्यस कारणले गर्दाखेरि सबै स्कुलहरू लागेको कारणले गर्दाखेरि पनि अहिले छैन। शनिबार चाहिँ यहाँ सबभन्दा ज्यादा भिड हुन्छ यो पार्कमा। अरू भनेको यहाँनिर ओभरअल एकदमै शान्त सुन्दर वातावरणमा यहाँनिर तपाईँहरूले रमणीय दृश्यहरू अवलोकन गर्न सक्नुहुनेछ र साथमा तपाईँहरूलाई म अरू दृश्य पनि देखाउनेछु। र साथमा यो चाहिँ भयो स्तूप भयो, अर्को रहेको छ उता सिद्धिचरण पार्क, त्यहाँनिर चाहिँ सिद्धिचरणको प्रतिमाहरू र विभिन्न राष्ट्रिय विभूतिहरूको चाहिँ प्रतिमा राखेको छ। त्यो ठाउँ पनि तपाईँहरूलाई म देखाउँछु। Let's start again. र यहाँसम्म भिडियोमा हुनुहुन्छ भने भिडियोलाई लाइक गर्नुहोस् र त्यस्तै गरी च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने डेफिनेटली च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोस्। अब लागौँ हेर्नतर्फ। र अब फाइनली हामी आइपुगिसक्यौँ सिद्धिचरण पार्कमा, जुन चाहिँ ओखलढुङ्गा स्रष्टाहरू भनेर लेखिएको छ। यहाँनिर चाहिँ विभिन्न चेयरहरू राखेको छ र साथमा यहाँनिर चाहिँ ओखलढुङ्गाका स्रष्टाहरू भनेको चाहिँ प्रदीप कुमार राई, ब्याकुर माइला जुन राष्ट्रिय गानका जुन चाहिँ रचनाकार हुनुहुन्छ उहाँको प्रतिमा। त्यसै गरी यहाँनिर पाण्डव सुनुवार वरिष्ठ लोकगायक, त्यस्तै गरी यतापट्टि रहेको छ युग कवि सिद्धिचरण श्रेष्ठ र अर्कोपट्टि रहेको छ मेलिमा देवी नेपालको प्रथम गायिका भनेर यहाँ चाहिँ देखाएको छ, जुन चाहिँ ओखलढुङ्गाको स्रष्टाहरू हुन् भनेर जानकारी दिएको छ प्रतिमामा। र यहाँनिर एउटा टावर बनिएको छ जुन चाहिँ नेटवर्क कुन नेटवर्क हो त्यो थाहा भएन, तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नुहोला। पार्क वरिपरि पुरै जङ्गलले घेरेको छ, एकदमै रमणीय दृश्य। चराचुरुङ्गीको आवाज चाहिँ एकदम तपाईँहरूले सुन्नमा पाउनुहुनेछ, एकदम नेचुरल। यहाँ पार्कमा बसिरहेको छु र तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, भिडियो राम्रो लाग्यो भने भिडियोलाई डेफिनेटली लाइक अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने डेफिनेटली च्यानललाई सब्सक्राइब गर्नुहोस्, किनभने आज मैले चाहिँ सोलो आफैले मात्रै ब्लग सुट गरिरहेको छु। त्यसैले तपाईँहरूलाई यस्तै खालका ब्लगहरू हेर्न कस्तो मन छ र तपाईँहरू नेक्स्ट कुन कस्तो खालको ब्लग हेर्न चाहनुहुन्छ तल कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। सो I hope video राम्रो लाग्यो होला। आजको यो भिडियोमा भने यति नै, अर्को नेक्स्ट भिडियोमा नेक्स्ट ब्लगको साथमा तपाईँ र हाम्रो भेट हुनेछ। तबसम्मको लागि जय देश जय नेपाल।